सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनौँ, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्।
हामीले भोलि कसैले चीनको त्यही मनरो डक्ट्रिनको कुरा गर्यो भने हामी के गर्छौँ? नेपालले न चीनको मनरो डक्ट्रिनलाई त्यस्तो कुरा आयो भने स्वीकार्छ, न भारतको कुरा स्वीकार्छ, न अरू कुनै देशको कुरा स्वीकार्छ। त्यसैले नेपालले लिएको स्वाधीन एउटा परराष्ट्र नीतिलाई अगाडि बढाउनुपर्छ। त्यसैले यो गम्भीर कुरा म भन्छु, छानबिन आयोग बनाउनुहोस् त भन्दिनँ, तर नेपालको संसदले अध्ययन गर्नुपर्छ। किन भन्दा एउटा जे ढङ्गले उहाँहरूको महामन्त्रीले आरोप लगाउनु भयो, यो उहाँहरूको झगडा मात्रै ठहरेको थिएँ मैले। त्यो जब त्यो थोरै उहाँको भिडियो क्लिप आयो, मैले त्यति मात्र सुनेर भनिनँ, म पुरा भिडियो क्लिप पठाऊ भनेर पुरा भिडियो क्लिप सुनेपछि म यो कुरा भन्दैछु। आज मलाई एकदम दुःखद लागेको छ, आफू सरको आफू समानको एकजना विद्वान सांसदको मुखबाट देशलाई अहित हुने, घुमाएर नेपाललाई भुटान बनाउने, जबकि आज भुटान समेत चीनसँग सम्बन्ध राख्न खोज्दैछ।
र होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला।
एकजना नेपाली सांसदको मुखबाट कतै चर्चामा नभएको र भारतले पनि कतै उल्लेख नगरेको साउथ एसियन मनरो डक्ट्रिनको कुरा निस्कनु र त्यसलाई नेपालले बुझिदिनुपर्ने कुरा निस्कनु अत्यन्त लज्जास्पद र खेदजनक छ। यस्तो कुराको आलोचना र भर्त्सना गरिनुपर्छ। र उहाँहरूकै पार्टीका निलम्बित महामन्त्री मुकुलजीले सार्वजनिक रूपमा लगाएको आरोपहरू थियो, मैले त्यसलाई यो पार्टीबाट निकालेको सन्दर्भमा लगाएको आरोप होला भनेर गम्भीरतापूर्वक लिएको थिइनँ। तर जब यो भाषण सुने र यो भाषणमै उहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ हाम्रो स्वर्णिमजी भन्दाखेरि, म भारतीय मेरो अधिकारीहरूसँग भारत जाँदा भेट भएको थियो, विभिन्न भएको थियो, ठ्याक्कै त्यसपछि उहाँले बोल्नुहुन्छ हामीले भारतीय कुरा बुझिदिनुपर्छ, साउथ एसियन डक्ट्रिन आयो अब त्यसलाई बुझिदिनुपर्छ। बाप रे बाप, योभन्दा दुःखद कुरा के हुन सक्छ?
म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन। अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ।
सभामुख महोदय।